मेरो पनि अधिकारको कुरा मैले माग्नु पाउनुपर्छ।
मेरो अधिकारको कुरा हो, बोल्नु न त्यहाँ हो, त्यहाँ तपाईँको अधिकार तपाईँ यहाँ बोल्नु
घरको अधिकार मैले माग्नु अधिकार छ। म माग्छु, म माग्छु मेरो अधिकार, मेरो 10को लागि।
यहाँ बोल्नु हो।
त्यो अनुरूप हामीले पास गर्न मिल्ने रहेछ भने हामी पास गर्छौँ, नमिल्ने रहेछ भने हामी सती जान सक्दैनौँ।
सक्दैन।
त्यतिखेर बाटो बनेन नि है, त्यहीँको किन्ने, स्थानीयको किन्ने भनेको होइन, नगर्ने भन्नु ठिकै छ, ठिकै छ, ठिकै छ।
ढुङ्गा किनी नबेच्ने नबेच्ने भन्ने तपाईँको कठोर कठोर निर्णयले गर्दाखेरि त्यो भएको। अहिले महसुस गर्नुहोस्, रियलाइज गर्नुहोस् न तपाईँ। वास्तवमा त्यो बेला मैले बोलेको कुराले गर्दै म अप्ठ्यारोमा छु भनेर।
के भयो, के भयो, के रियलाइज गर्छु मैले? यस्तो भएको यस्तो होइन, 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 मेरो अधिकार
तपाईँले काटिदिनु भएको छ। 10को योजना तपाईँले काटिदिनु भएको छ, पिच तपाईँले काटिदिनु भएको छ। यस्तो हो, यस्तो हो, यस्तो हो, यस्तो हो।
पसल सञ्चालन समूहको खाका हेरेर कस्तो खालको खाका हो तपाईँले मात्रै हेरेर हुन्छ कि धरानी जनताले हेर्नु पर्दैन खाका?
कहाँ हेरेर
भन्ने खालको धारणा हो यो।
त्यो पनि मेरो सरले बुझाउनु पर्छ।
त्यसो हुँदाखेरि चाहिँ 10 रुपियाँमा आउने सामानलाई हामीले 100 रुपियाँ तिर्नुपर्ने स्थिति हुन्छ है। हाम्रो त त्यही हो नि त, नेपालमा त यहाँबाट जडीबुटी पठाइन्छ, दबाई बन्छ, आउँछ, महँगो महँगो के अरे किनेर चलाउँछ। हामी आफैले प्रशोधन गरौँ, हामी आफैले उत्पादन गरौँ भन्ने चेतना पनि हो क्या यो चाहिँ।
मैले भन्न खोजेको मेरो सरले बुझ्नु, हामीले तपाईँको हाम्रो उत्पादनलाई सुन्नु, अझ थोरै थोरै म तपाईँलाई उहाँ मेयर सरलाई पठाइदिन्छु, उहाँले भन्नु
मेयर साहब, म केही बोलेँ ल।
सहमति जाने गरी बोलौँ न, यो बहस मात्रै खालि
मेयर साहब सुन्नुहोस् न, यो मैले भन्न खोजेँ तपाईँको हामी तपाईँ 15 किलोमिटरबाट बोकेर ल्याइरहेका छौँ सामान। हाम्रो उत्पादन गर्ने ठाउँ यहीँ छ।
हो। यही छ, यही सञ्चालन गरौँ न।
हाम्रो जस्तो जिल्ला निकासी कर एक हाइवाबाट तपाईँ 3000 रुपियाँ तिर्नुपर्छ जिल्ला निकासी कर। त्यो जिल्ला निकासी कर बच्छ हाम्रो, ढुवानी कर बच्छ हाम्रो, त्यो सबै तपाईँको ढुवानी खर्च बच्दा हामी सस्तोमा हाम्रो यहीँको माल उत्पादन गर्न यहीँका तपाईँ सबै यसो सञ्चालन गर्न हामीलाई कार्यविधि
अनि सस्तोमा हो त्यो भने सञ्चालन गरौँ भनेर त अहिले बताउँ न त। कानुनी अड्चन आयो भने मुद्दै चाहिँ लाग्ने होला, लडाउँला न के छ र, लडाउँला न के छ र।
तपाईँ त्यो कुर्सी तपाईँ त्यो कुर्सीमा हुनुहुन्छ, तपाईँ बनाउनु त कार्यविधि अनि कार्यविधि यो छ भन्नु नि त हामीलाई, प्रस्याउनु तपाईँले हामीलाई प्रस्याउनु ठाउँ तपाईँ हुनुहुन्छ।
ए होइन, सञ्चालन गरौँ भनेर भन्नु न त।
म गरौँ भनेर रेडी छु त, तपाईँ प्रस्याउनु न मलाई।
हो, गरौँ भनेर भन्नु न, तपाईँले भनिसके त।
तपाईँ भोलि हामीलाई कुनै पनि कानुनी अडचनले नपक्रियोस् भन्नु खोजेको हामीलाई गरौँ,
त्यो कानुनी कुराहरू पनि हेरौँला न, हेरौँला होइन, हेरौँला, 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 त्यो कानुन पनि हेरौँला न।
हेरौँ, त्यो त हेरौँ गरौँ। भोलि नगरपालिकालाई कुनै पनि कुरा अप्ठ्यारो नपरोस्, हेरौँ। त्यो प्रश्न भिजन ल्याइदिनु न हामीलाई।
यो पनि त सार्वभौम एउटा चाहिँ नि होइन, तपाईँको जनताले चुनेर पठाएको कार्यपालिका होइन यो, होइन?
जनताले चुनेको भन्दैमा हामी कानुनी बनाएको
कार्यपालिका होइन कि होइन यो?
हो हुन त, त्यही त पत्तरी हुन्छ।
होइन, त्यति साह्रो डराउँछौँ भने, त्यति साह्रो डराउँछौँ भने किन बैठक बसिरहेको त?
तपाईँ आफै निर्णय गरेर गर्नुहोस् न।
मेयर साहब, मेरो कुरा अगाडि बढ्नुहुन्छ भने तपाईँले यही कानुन विपरीतको शीर्षक राख्दाखेरि योजना तपाईँले गुमराहमा पार्नु।
यही नमिले
एक दोस्रो कुरो, अहिले 2077 सालमा एउटा निवाली पास भएको छ नदीजन्य चिजहरूको। त्यो निवाली के छ एकपल्ट यहाँ बसेर हामीलाई फरक पढेर सुनाइदिनु त।
एक त नियमावली हामीले बनाउनु पर्छ नि त।
त्यो अनुरूप हामीले पास गर्न मिल्ने रहेछ भने हामी पास गर्छौँ, नमिल्ने रहेछ भने हामी सती जान सक्दैनौँ। मेयर साहब,
सक्दैन।
हो, त्यसो भए मेयरले चाहिँ भनेर लेख्नु न त।
हामी सती जान सक्दैनौँ। हामीले सतीजनालाई भोट मागेर आएका पनि होइनौँ, भोट मागेको कदर पनि गर्ने छैनौँ सतीजनालाई चाहिँ मेयर साहब।
यता सुन्नु न, के अरे यता सुन्नु न म्याम, के गर्छ गर्छ भनेर लेख्नु त।
त्यो हुँदैन, हामी गर्न सक्दैनौँ, हामी साइनै गर्दैनौँ कि मेयर साहब।
होइन, म जान्छु नि त, म भिड रहेछ हाम फालिदिन्छु नि त, ल जनताको लागि हाम फालिदिन्छु म।
तर कार्यपालिका किन गर्नु?
मलाई लेखेर दिनु नि त, मेयरले गर्दा गर्छ गर्छ भनेर।
हामी गर्न सक्दैनौँ, हामीले गर्न सक्दैनौँ, सती जान सक्दैनौँ, सत्य चाहिँ
ए अब लेखेर चाहिँ नदिने, लेखाउनु भन्दा पनि नमान्ने, यो त के भयो हौ यस्तो?
मेयर साहब, मेयर साहब, मेयर साहब,
यस्तो हुन्छ।
लेख्ने, यो लेख्ने, मलाई कलम दिनुभयो।
मेयर साहब, मेयर साहब, मैले अनुरोध गरेँ, मेयर साहब, जनताले हाम फाल्यो भने के हामी त भ्रष्टाचार गर्न आएका हौँ र?
मेयर साहबले गर्नु
हजुर,
हामी जनतालाई घाँटी नै रेट दिन्छौँ आवश्यकता भयो भने। तर अब हामीलाई स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत हामी नियम बाँधिन्छौँ भागिन्नौँ भनेर प्रशासकीय अधिकारीलाई पठाएको छ सङ्घीय सरकारले। अब उहाँलाई भन्दा हजुर 3 बित्ता उफ्रिनुहुन्छ, उहाँलाई नछु, उहाँलाई नछु, उसलाई बाहिर राख। अघि साहब तपाईँ बाहिर बस्नु बैठकमा।
गर्ने कुराहरूमा
मेरो भने हामी विकास विरोधी होइन, हामी यो घर निर्माण गर्न आएका हौँ। तर विधि प्रक्रिया बाहिर गएर भोलि अख्तियार मुद्दा मामलामा नजाउँ। तपाईँ जानु भने हाम्रो पनि बदनाम हुन्छ। मेयर साहब, तपाईँलाई बचाउँदैछौँ हामी। यो कार्यपालिकाले तपाईँलाई बचाउँदैछ। तपाईँ हाम्रो हितमा हुनुहुन्छ। मलाई देऊ न, मलाई देऊ, म जनतालाई गरिदिन्छु। यहाँ कुन चाहिँ जनताको काम नगर्नु आएको छ कोही?
अब यस्तो छ,
उम्मेदवार मेयर हुनेवाला झन् गर्नेवाला क्रान्तिकारी, अरू सबै क्रान्ति मेयरका उम्मेदवार छ। विधि बरोबर साहबले भन्नु पऱ्यो यसमा के छ विधि? गर हामी सक्दैनौँ।
एकछिन न, तपाईँले नि कानुन त हेर्नुहोस्, यो देशमा राणाकाल पनि थियो नि यो देशमा, होइन?
ल्याउनु यो काम सक्दैन मेयर साहब।
कानुन संशोधन हुँदै जान्छ, आवश्यकताले त्यसलाई जित्नुपर्छ क्या।
मेयर साहब, अहिलेसम्म हामी नेपाली हौँ, नेपालको संविधानले भनेभन्दा बाहिरको हामी निर्णय गर्न सक्दैनौँ।
तपाईँले उहाँलाई मेयर बन्ने भनेर नउचाल्नु न, तपाईँ आफै उठ्दा पनि हुन्छ।
अहिलेसम्म हामी नेपाली हौँ, अहिलेसम्म कसैको नागरिकता लिएर पनि हिँडेका छैनौँ, कहीँ पनि गएका छैनौँ। हामी नेपाली हौँ, नेपालको संविधानले जे गर्छ त्योभन्दा हामी गर्न सक्दैनौँ।
नेपालको संविधानले विकास नगर भन्छ त,
विकास नगर भनेकै छैन नि मेयर साहब।
त्यस्तो जस्तो देख्छु र नि।
तर नीति नियम कसरी मान्दैनौँ यो मूल कानुन तपाईँ नेपाली होइन र?
यो यता सुन्नु न, संविधानको कुरा होइन, संविधानको कुरा होइन, संविधान संशोधनको कुरा होइन हौ। हाम्रो के अरे हाम्रो हाम्रो हाम्रो
होइन मेयर साहब, हामी एक टुङ्गा पहिले कार्यपालिका बैठकले पास गरेर तपाईँको नगरसभामा पास भएको कुरो छ नि, त्यो प्रशासन सम्बन्धी गरिसकेको छैन। अनि किन दोहोरो कुरा गरेर मैले कुरा के छ अगाडि बढाउनु न तपाईँको काम चाहिँ।
होइन, यसरी जाउँ भन्न खोजेको मैले, होइन?
त्यो त दोहोरो कुरा छैन नि, अब के छ अगाडि बढाउनु, तपाईँले अगाडि बढाउनु न।
यसरी जाउँ भन्न खोजेको।
यसो यो चाहिँ मेयर साहब, नगर प्रमुखज्यू, अब नगर प्रमुखज्यू, यही गरेर चाहिँ खोलाको पुल, सेउती खोलाको पुलदेखि कति मिटर तल यति खन्ने, त्यहाँदेखि आँपगाछीको खोलादेखि कतिदेखि कति खन्ने, कति मिटरदेखि कति मिटर खन्ने भनेको त्यो सबै हामी अध्यक्षज्यूहरूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई बोलाएर मुनिको कार्यपालिका बैठक हलमा हामीलाई एकपल्ट देखाइएको थियो।
यहाँ यो विषयमा दुई चारजना मात्रै बोल्यौँ हामी।
प्राविधिकहरू सबै उपस्थित भएर मिडियाहरू उहाँहरू सबैजना हुनुहुन्छ होइन। त्यो गरेको अवस्थामा त्यो तरिकाले प्रक्रियाले जाउँ भन्दाखेरि त्यतिखेर पनि यो फेलर भएको यो एजेन्डा, योदेखि पछाडि पनि फेरि यही कुराहरू म बोल्नु दिनु न मेरो, यसरी बोलिदिनुहुन्छ त तपाईँ, अनि मेरो कुरा नराख्नु।
होइन, ठेक्का लगाउने भन्ने कुरामा त ठेक्का लगाउने भन्ने कुरामा
ठेक्का राख्ने कुरा होइन, ठेक्का राख्ने कुरा मैले ठेक्का लाउनुपर्छ भनेको छैन।
प्रयोग गर्ने भन्ने कुरामा हामी कुरा गर्छौँ
मैले अघि नै भनिसकेँ, तपाईँले नै ठेक्का नलाउने खोला भनेर 79 सालको पहिलो बैठकमा भन्नुभएको, अझै मैले रिमेम्बर गराइदिएँ सबैलाई।
होइन, ठेक्का लगाउने भनेको होइन मैले,
र त्यो कुराहरूलाई हामीले मुनि हेरिसके पछाडि पछि कार्यपालिका हल यहाँ नयाँ भएर आयो, त्यस पछाडि यो विषयको एजेन्डा फेरि पटक पटक आइरहेको छ। पटक पटक तपाईँले यो एजेन्डा लिएर आइराख्नुपर्छ। क्रसर खोला गिट्टीको विषयमा पटक पटक ल्याउनुहुन्छ। हामीले लिएको एजेन्डा पनि होइन, तपाईँले लिएको एजेन्डा हो।
होइन, बाटो बनाउने किन बनाउने
बाटो बनाउने भनेको बजेटदेखि बनिन्छ, प्रक्रियाबाट बनिन्छ। सङ्घीय सरकारको बजेट आएको हुन्छ, सडक डिभिजनको बजेट आएको हुन्छ, होइन, आएको हुन्छ, त्यसले बनाउने हो।
कति आएको
खोला खनेर बाटो बनाउने एउटा गुमराहमा राख्नु हुँदैन जनताहरूलाई। खोला गिट्टीले कति चाहिँ बाटो हुन्छ, अलग कहाँदेखि ल्याउनुहुन्छ? किन्नु पर्यो होला नि त। बालुवा र गिट्टीले मात्रै, ढुङ्गाले मात्रै बाटो बनिने होइन, अलकतरा चाहिन्छ।
के कुरा
अलकतरा चाहिसके पछाडि हामीले यसलाई के चाहिँ विधि प्रक्रियामा लान सकिन्छ भन्दाखेरि चाहिँ यो बालुवा के लगाएको छ मेयर साहबको यसमा के कारण छ? पटक पटक यो क्रसर खोल्नुपर्छ, क्रसर खोल्नुपर्छ, गिट्टी बालुवा क्रसर खोल्नुपर्छ, के छ त्यहाँ? मैले बुझ्न सकिरहेको छैन। प्रश्न चाहिँ यो हो मेयर साहबलाई मेरो। र किन चाहिँ एजेन्डा चाहिँ पटक पटक नलाउने भनेपछि ड्यासिट नलाउने, किन बारम्बार यो चाहिँ झकझगाएर यो महले बिगारिदिनुहुन्छ एजेन्डा?
त्यसो छ भने नगरसभाले निर्णय गरेको अगाडि बढ्छौँ।
मेयर साहबले यो एजेन्डा चाहिँ जहिले पनि मलाई बोलिसक्नु दिनु न, मलाई बोलिसक्नु दिनु न। त्यस पछाडि तपाईँले यो एजेन्डा पटक पटक लिएर यहाँ चाहिँ के चाहिँ छ त भित्र पटक पटक आइरहेको छ नगरपालिकादेखि नगर प्रमुखबाट चाहिँ यो चाहिँ एजेन्डा किन आइरहेको छ त? यहाँ चाहिँ कुरो शङ्का लाग्न थालिसक्यो क्या। अब मलाई पनि शङ्का पनि लागिसक्यो थालिसक्यो, किन यो पटक पटक चाहिँ आइरहेको छ एजेन्डा?
तपाईँले के शङ्का गर्नु? मलाई
होइन भने हामीले ड्रप गरेर यत्रो अध्यक्षले हाम्रो कुरा राखिसके पछाडि यसलाई विधिपूर्वक रूपमा नेपाल कानुनमा विधि प्रक्रियामा के छ त्यो अनुसारले जानको लागि आग्रह अझै गर्न चाहन्छु। नगरसभाले तपाईँको रातो किताबमा तपाईँले भन्नुभयो नि, रातो किताबमा तपाईँले अघि जुन कुरा गर्नुभयो नि, रातो किताबमा भएको कुराहरू सबै कहाँ लागू भएको छ, सबै कहाँ बनेको छ त?
नगरसभाले प्रशासन सञ्चालन गर्नु भनेर गाइडलाइन दिइसकेको छ, त्यसैलाई टेकेर अगाडि यो चाहिँ लागु गर्नु अब यो हामीले यो चाहिँ लागु, यो चाहिँ लागु गर्नु,
पिचहरू खोटाहरू भन्नुहोस् त, खै कहाँ छ? हो त, त्यही चाहिँ त्यो मध्येको कुराहरू यहीले चाहिँ किन त टार्गेट तपाईँलाई?
यो चाहिँ लागु, यो चाहिँ लागु,
मेरो प्रश्न चाहिँ त्यही, त्यति रातो किताब मध्येको विकास योजनाको विषयमा अरू पिचिङहरू छोडेर चाहिँ यही विषयमा त किन इन्डिकेट गर्नुहुन्छ तपाईँले?
यसो गरौँ न, म पनि बोलेँ एकछिन।
नगरसभाले के भन्ने कुरा मात्रै म उठ्छु।
सम्मको संज्ञा दिनुभएको थियो, वडा अध्यक्षले खोलै बेच्छ भनेर पनि संज्ञा दिनुभएको थियो। तर आज चाहिँ लुकाइ लुकाइ फेरि आइरहेछ।
कसरी लुकाएर आएको छ भन्नु, कसरी लुकाएर आयो?
योभन्दा अगाडि चाहिँ गजुरमुखी के सप्लाई के भन्ने चाहिँ काला बन्दर बाटो कता जानलाई त्यतिखेर नै हामीले चाहिँ रोकेका थियौँ।
त्यसलाई नि
तर फेरि क्रसर उद्योग सञ्चालन त्यही त, त्यही सरले नै त्यस
त्यतिखेर के भनिएको थियो तपाईँलाई थाहा छ? त्यतिखेर स्थानीय सुन्नु न, त्यसले गर्दाखेरि बाटो बनेन नि, थाहा छ नि तपाईँलाई होइन?
सुन्नु न, तपाईँ खोला ढुङ्गा गिटी बालुवा नबेच्ने नदीजन्य पदार्थ नबेच्ने भन्ने तपाईँको
त्यतिखेर बाटो बनेन नि है। त्यहीँको किन्ने, स्थानीयको किन्ने भन्यो होइन, नगर्ने भन्नु ठिकै छ, ठिकै छ, ठिकै छ।
कठोर निर्णयले गर्दाखेरि त्यो भएको। अहिले महसुस गर्नु, रियलाइज गर्नुहोस् न तपाईँ। वास्तवमा त्यो बेला मैले बोलेको कुराले गर्दा म अप्ठ्यारोमा छु भनेर रियलाइज गर्नुहोस् न तपाईँलाई।
के थो, के रियलाइज गर्नु मैले? के रियलाइज गर्नु?
ढुङ्गा के अरे नदी जन्य पदार्थ म बेच्दिनँ, बेचेर म धरानलाई भने होइन, बेच्दिनँ भन्नुभएको थियो, गाउँपालिका बनाउँछु भन्नुभएको थियो धरानलाई।
ठेक्का लगाउँदिनँ, अहिले पनि लगाउँ भन्नुहुन्छ तपाईँले, म लगाउँदिनँ, लगाउँदिनँ म है, लगाउँदिनँ, ठेक्का लगाउँदिनँ।
सुन्नुहोस्, अब अर्को कुरा यहाँ के भनिरहेको छ, क्रसर उद्योग सञ्चालन भनेर रातो किताबमा भनेर कुरो आएको छ।
आएको छ।
एक वर्ष अगाडि भने 5-6 महिना अगाडि गरिएको कुरालाई तपाईँले कसरी लानुभएको छ?
त्यो नीति सञ्चालन गरेको थिएँ।
कार्यविधि बनाउनु भयो, के बनाउनु भयो?
सम्बन्धित निकायसँग सरसल्लाह गर्नुभयो?
त्यही त बनाउन त, त्यही त बनाउन त, गरौँ न त भनेको यहाँ लिएको त।
खै गरेको छैन त। अब यो यहाँ सिधै बोल्ने खन्ने भनेको छ त।
यही अख्तियारको विषयमा बोल्नु न हो, बाँकी बोल्दैन।
के हेरेछ भने क्रसर सञ्चालनसम्मको खाका हेरेर, कस्तो खालको खाका हो तपाईँले मात्रै हेरेर हुन्छ कि धरानी जनताले हेर्नु पर्दैन खाका?
खाका हेरेर।
त्यही त भनेर यहाँ लिएको, त्यही त भनेर यहाँ लिएको त।
आउनु पऱ्यो नि यहाँ। खै खै खाका कहाँ छ?
अब खाका बनाउने हो नि तपाईँ, हामीले खाका बनाउनु भन्नुभयो त, खाका बनाउन त तपाईँले बनाउनु, तपाईँले बनाउनु खाका, तपाईँले बनाउनु नि त।
ल अब सञ्चालन गर्ने खाका भनेछ। अब यहाँ तपाईँले ल्याएको एजेन्डा यहाँ अलिकति विवादित छ, किनकि अब के छ नेपालको कानुनले भोलि हामीले पास गर्छौँ होला कार्यपालिकाले अथवा नगरसभाले, भोलि दण्डित हुन्छ हुँदैन, त्यतिर ध्यान छैन। तपाईँको खालि एक हो छैन, के छ कुनै म यो क्रसर उद्योगसँग तपाईँको के छ सम्बन्ध?
है, केही पनि छैन।
के छ?
विकास गर्ने हो, विकास गर्ने हो।
हामीलाई सबैलाई त्यही नै छ होइन, बुझि नसक्नु छ यहाँ तपाईँको यो खाका ल्याउँदाखेरि।
तपाईँहरूलाई विकास छैन नि त, तपाईँहरूलाई विकासको छैन। तपाईँको 19मा सुन्नु, तपाईँको 19मा सबैतिर ड्रेन छ, पिच छ, तपाईँ त्यो भन्दै होइन, 10मा त्यस्तै छ।
अर्को कुरा मलाई पनि चाहिन्छ।
कहाँ छ तपाईँले देखाइदिनुहोस् न, पिचै पिच भएको, ड्रेनै ड्रेन भएको देखाइदिनुहोस् न तपाईँले।
यो ग्रामीण इलाकाको वडा अध्यक्षहरू चाहिँ बोल्ने कि नबोल्ने होइन?
यहाँ सुन्नुहोस् मेयर साहब,
10मा पिचै पिच भएको, ड्रेनै ड्रेन भएको देखाइदिनुहोस्।
20को बोल्ने कि नबोल्ने, 4को बोल्ने कि नबोल्ने, 5को बोल्ने कि नबोल्ने, 4को बोल्ने कि नबोल्ने?
त्यतिकै आरोप नलाउनुहोस् मेयर साहब। 10मा तपाईँले आरोप नलाउनुहोस् मेयर साहब। तपाईँले 10मा सबै छ भनेर चाहिँ आरोप नलाउनुहोस्, देखाइदिनुहोस् तपाईँले।
आरोप त लाउनु पर्यो नि, आरोप लाउनु परेन, आरोप लाउनु पर्यो नि, आरोप लाउनु पर्यो नि।
कालो पत्रै पिच भएको सबै देखाइदिनुहोस्, ड्रेन भएको सबै देखाइदिनुहोस्। तपाईँले आरोप नलाउनुहोस् त्यसरी, तपाईँले आरोप नलाउनुहोस्।
तपाईँले के बोलेको त त्यो? के बोलेको त्यो? यस्तो तरिकाले बोल्ने हो, यस्तो तरिकाले बोल्ने हो?
धरान 10मा सबै बनेको छ, तपाईँहरूलाई चाहिँदैन भनेर नबोल्नुहोस् त्यसरी।
जुन ठाउँमा हिलो धुलो ठाउँमा हिलिरहेछ नि, त्यहाँ सोध्नु भएको छ तपाईँले?
मैले पटक पटक मेरो वार्ड नम्बर 10मा मेरो बाटो बनाउनु पर्छ भनेर मैले लेखेको, तपाईँले एजेन्डा काटिदिनु भयो, तपाईँले एजेन्डा काटिदिनु भयो।
बजार नजिकको वडा परेको छ, तपाईँले ड्रेन बनाउनु छैन, तपाईँको बाटो हिलो भएकै छैन है।
बाटोको लागि तपाईँले विकासको लागि काटिदिनु भयो,
अलिकति फाट्छ, अलिकति फाट्छ, यस्तो भयो थाहा यस्तो होइन, यस्तो होइन, यस्तो होइन, यस्तो होइन, यस्तो होइन, यस्तो होइन, यस्तो होइन।
तपाईँले काटिदिनु भएको छ। 10को योजना तपाईँले काटिदिनु भएको छ, पिच तपाईँले काटिदिनु भएको छ। यस्तो हो, यस्तो हो, यस्तो हो, यस्तो हो।
मेरो अधिकारको कुरा होइन,
मेरो पनि अधिकारको कुरा मैले माग्नु पाउनुपर्छ। धरान उपमहानगरपालिका मैले माग्नु अधिकार छ।
मेरो अधिकारको कुरा हो। बोल्नु न त्यहाँ तपाईँको अधिकार हो, त्यहाँ बोल्नु, तपाईँको अधिकारको कुरा यहाँ बोल्ने हो, त्यहाँ बोल्नु हो, त्यहाँ बोल्नु हो, त्यहाँ बोल्नु।
म माग्छु मेरो अधिकार, मेरो 10को लागि, वार्ड नम्बर 10को लागि, जनताको लागि म माग्न तयार छु, घाँटी रेट्न तयार छु।
तपाईँको अधिकारको हो, त्यहाँ बोल्ने अधिकार हो, त्यति हो तपाईँको अधिकार। आफ्नो आफ्नो अधिकार प्रयोग गर्नु।
छैन, सबै कुरा सम्पन्न छैन, अझै आवश्यकता छ।
धेरै नउठ्नु।
तपाईँ पनि धेरै नबोल्नुहोस्,
अरू वडाको अध्यक्षहरूलाई बोल्नु दिने कि नदिने तपाईँहरूले?
सबैले बोलिरहेको छ
बोल्नु दिने कि नदिने? एक्लै बोलिराख्ने?
यहाँ बोल्दैछ, तपाईँ बिचमा कुरा काटिदिनुहुन्छ।
समय मागेर बोल्नु हो, मलाई समय मागेर बोल्नु हो।
तपाईँले के हामी छलफल छलफल तपाईँको अनुशासन हो त।
अनुशासन यही हो, अनुशासन यही हो, अनुशासन यही हो, अनुशासन यही हो, तपाईँको अनुशासन यही हो।
तपाईँ नगर प्रमुख त्यस्तो छ त, नगर प्रमुख त्यस्तो छ।
समय मागेर बोल्नुभयो, जे भए पनि उठेर बोलेको छ, जे भए अरू यहाँ कोही छैनन्, तपाईँ मात्रै जाने बुझ्ने हो, तपाईँ मात्रै जाने बुझ्ने हो यहाँ।
उहाँ बोल्दै हुनुहुन्छ, उहाँ बोल्दै बिचमा बोल्नुहुन्छ। तपाईँ मात्र हो
यहाँ तपाईँ मात्रै हुनुहुन्छ यहाँ अध्यक्षहरू, अरू छैनन्?
ल जाउँ।
अरूलाई बोल्नु दिने कि नदिने?
नेपालमा, तपाईँ मात्र हो त मेयर।
ल 16को अध्यक्षज्यूको कुरा सुनौँ, ल सुनौँ त हजुर।
सुन्नु, सबैको सुन्नु।
मेरा नि बैठकको अध्यक्षज्यू, त्यसै गरी उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू, यो हाम्रो कार्यपालिकाको बैठक प्रत्यक्ष प्रसारण भइरहेछ।
कुरा सुन्नु।
यो कुरो चाहिँ सबैले बुझ्नको लागि अत्यन्त जरुरी छ। हामी सबै निर्वाचित भएर आयौँ। यदि वडा अध्यक्ष र 4 जना सदस्यले मात्रै वार्ड चलाउने हो भने सचिवको आवश्यकता रहँदैन थियो, त्यहाँ अरू कर्मचारीको पनि आवश्यकता रहँदैन थियो। कानुन नचाहिने हो भने हामीले सबै वार्ड वार्डमा, नगरपालिकामा, सबै शाखामा कानुनको किताबहरू पनि राख्नु पर्दैन थियो। त्यसैले हामीले 2079 साल वैशाखको चुनाव पछाडि, 29 गतेको चुनाव पछाडि 10 गते, 9 गते, 10 गते हामीले पब्लिक हाई स्कुलमा शपथ ग्रहण खाँदै गर्दाखेरि मेयर साहबले हामीलाई शपथ खुवाउनु भयो। मेयर साहबले अदालतमा शपथ खाएर आउनुभयो। हामी नेपालको संविधान 2072 बमोजिम कानुन र विधि पद्धति र प्रक्रियाभित्र रहेर
अहिले म बैठक मेरो लामो,
हामी काम गर्छौँ भनेका छौँ।
बैठकमा आउनुभयो कि आउँदैछ?
त्यसैले त्यतिखेर हामीले खाएको शपथले यो चिज गर्न दिन्छ कि दिँदैन भन्ने कुरो,
आउनु ए हो र, बैठक लामो छ कि मेरो? ल त्यहाँ अरू आएको छ कि छैन?
कानुनले यसलाई छेक्छ कि छेक्दैन भन्ने कुरो, कानुनले भोलि हामीलाई पक्रिन्छ कि पक्रिँदैन भन्ने कुरो, हामीले जनतासँग कानुन बमोजिम सबै चिज गर्छौँ भनेर निर्वाचनमा भोट मागेर निर्वाचित भएर आयो।
ए।
सांसददेखि लिएर मेयर, उपमेयर, सबैजनाले, हामी वडा अध्यक्ष सदस्य सबैले। त्यसैले प्रमुख प्रशासकीय पनि राख्ने सिस्टम त्यही भएर होला। सबै जनप्रतिनिधिहरूले मात्रै सबै कुरो जानेको बुझेको हुँदैन। त्यसैले यो कुरोलाई कानुनले छेक्छ कि छेक्दैन र भोलि तपाईँ हामी सबैजना अख्तियार धाउनुपर्छ कि पर्दैन र धरानको जनप्रतिनिधिहरूले गरेको काम कानुन सम्मत छ कि छैन, छैन भने त्यसलाई कानुन सम्मत बनाउनको लागि त्यसको कानुनी प्रक्रिया के हो, ती सबै कुराहरू बुझ्नु पर्यो तपाईँ हामी जनप्रतिनिधिले। र म प्रमुख प्रशासकीयज्यूलाई यो कानुन सम्मत छ कि छैन, हामी सबै जनप्रतिनिधिहरू कानुन पढेर आएका हुँदैनौँ, हामीलाई त जनताको सबै काम गरिदिउँ भन्ने लाग्छ, तर भोलि हामी कानुन विपरीत गरेर हामी हतकडी लाएर अथवा अख्तियारमा लाइन लागेर चाहिँ जान चाहँदैनौँ। यो मात्र विषय होइन, अरू पनि विषयहरू। त्यसैले यो विषयमा प्रश्न पारिदिनको लागि प्रमुख प्रशासकीयज्यूलाई कानुनले यसलाई छेक्छ कि छेक्दैन त्यो क्लियर गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
है। विकासलाई रोक्नु हुँदैन, जनताको चाहिँ आवश्यकतालाई परिपूर्ति गर्ने औजार हो हामी है।
फोनमा भन्नुभएको, मिडियामा भन्नुभएको, मेयर साहब?
कानुनको विद्यार्थी कानुनको कोर्स गर्नका लागि मात्रै हामी यहाँ आएको चाहिँ होइन।
मेयर साहब फोनमा भन्नुभएको कि कहाँ भन्नुभएको?
कतिपय कुराहरू के हुन्छन् भने सुन्नुहोस् है, कतिपय कुराहरू हामीले यहाँनिर बनाएर आफ्नो कार्यविधि अनुसार चल्नुपर्ने पनि हुन्छ। सिंहदरबारको मान्छेलाई थाहा हुँदैन धरानको पीडा है, सिंहदरबारको मान्छेलाई थाहा हुन्छ र
हाम्रो कानुन।
हाम्रो यहाँनिर छैन के छ कसो छ होइन, हामीलाई नुनको आवश्यकता छ कि सुनको आवश्यकता छ कि फुलको आवश्यकता छ कि पुलको आवश्यकता छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि नै तपाईँ हामी पनि तपाईँको चुनाव लडेर यहाँनिर यो कार्यपालिका बैठक होइन नगरसभा गरिराखेको हो क्या। स्थानीय सरकारले चाहिँ होइन हामीले चाहिँ केही गर्नै नहुने, माथिबाट जे आउँछ त्यही मात्रै तपाईँको चाहिँ गर्नुपर्छ। अक्षर तपाईँको चाहिँ मात्रा ह्रस्व दीर्घ सबै हेरेर है, हलन्त अजन्त सबै हेरेर चाहिँ गर्नुपर्छ भन्ने हुँदैन। कतिपय कुराहरूमा हामीले चाहिँ होइन आफ्नो आवश्यकतालाई परिपूर्ति गर्नको लागि निर्णयहरू पनि गर्न सक्नुपर्छ। अब उहाँले त भन्नु होला नि त यस्तो यस्तो कानुनले छेक्छ भन्नु होला होइन है, अरूले पनि भन्ला है, तपाईँहरूले नै भनिराख्नु भएको छ है, निर्णय गर्ने मान्छेले नै भनिराख्नु भएको छ त यहाँ, किनभने तपाईँहरूलाई विकास गर्नु छैन है, विकास हुँदा पनि भयो नहुँदा पनि भयो जस्तो लाग्यो।
सही कुरा हामी जानै हुँदैन।
ल यिनै छलफलहरूका साथ यो बैठकको यो निर्णयमा होइन अब के गर्छु म आफ्नो चाहिँ उसले गर्छु, यो यसको निर्णय पनि नलेख्नुहोस्। यिनै साथ आजको बैठक चाहिँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद छ। ल नगर्नुहोस्, नगर्दा के?